मुर्दुमहरू सफा भए आजदेखि हामी यही खान्छौँ, यो हाम्रो मुर्दुमहरू। तर हामीले बोलेको कुराहरू सत्य सत्य होस् है। गाली भनेको गाली, बोली भनेको बोली, आशीर्वाद भनेको आशीर्वाद भनेर है। त्यसै कारणले आज हाम्रो बाजे पुर्खाहरूले आशीर्वाद दिनुभयो भने हामी राम्रो हुन्छौँ, सराप दियो भने हामी सरापमै डुबिरहन्छौँ। किन भन्दाखेरि आशीर्वाद भनेको आशीर्वाद हो, सराप भनेको सराप हो। त्यस्तै यिनीहरूले आज बुझेर एउटा भगवान्, एउटा निनाममा, एउटा हेन्खामाले, पाराङ सुनिमाले यहाँहरूको वंशहरूलाई सद्बुद्धि दिनुभएको रहेछ। त्यसै कारणले गाली सराप यहाँसम्म व्यसन बन्दी गर्नुपर्छ भनेर एउटा म भर्खरै निस्किँदै रहेको एउटा माङपालाई निमन्त्रणा गर्नुभयो। म अत्यन्तै खुसी छु, यहाँहरूको कार्यमा सरिक हुन पाएँ, देवी देवतालाई पुकार्न पाएँ, यहाँको खोला नालालाई पुकार्न पाएँ, यहाँको देवी देवतालाई पुकार्दै पुकार्दै सातै तला धरतीको देवीलाई पुकार्नु पाएँ, सातै तलाको बासुकीनागलाई पुकार्नु पाएँ, सुम्निमा पारुहाङलाई पुकार्नु पाएँ, हाम्रो मोकोलुङ माङलाई पनि पुकार्नु पाएँ, ख्वालुङ माङलाई पनि पुकार्नु पाएँ, माङमाले माङ पुकार्नु पाएँ, देवी देवता खोला नाला पोखरीहरूले पनि पुकार्न पाएँ। अत्यन्तै खुसी छु। मलाई पनि आशिष मिलोस् र यहाँले सम्पूर्णलाई आशिष मिलोस्। हामी किराँतहरू परिपरि खालका छौँ। कोहीले भन्छ यो धर्म त्यो धर्म, तर त्यो धर्म होइन, संस्कार मात्र हो। धर्म भने त यो हो कि आज यहाँ चेलीहरूलाई बोलाएर खुवाउनु भएको छ, भाँडा भान्सालाई खुवाउनु भएको छ, चैचेलालाई खुवाउनु भएको छ, त्यो चाहिँ महान धर्म हो, हो कि होइन? म जस्तो एउटा मालिकलाई तामाङलाई पनि बोलाउनु भयो, यहाँले मिठो मिठो कुरा दिनुभयो, सुनाउनु भयो, त्यो पनि ठुलो धर्म हो। हो, यसलाई भनिन्छ धर्म। त्यस कारणले गर्दाखेरि यो खानु मात्र ठुलो होइन, आज सेवा गर्नु महान हो। किनभने हामी देवी देवता सिमे भूमि नाग नगिनीलाई हामीले पुकार्यौँ भने सधैँभरि यस्तो खानु जुर्छ, तर हामीले देवी देवता सिमे भूमिलाई पुकार्न सकेन भने यस्तो खानुहरू हामी जुर्दैन कि कसो? सुन्नुहोस् है मेरो कुरा पनि। किन भन्दाखेरि सबैभन्दा ठुलो आफ्नै सन्तानको, आफ्नै वंशको राम्रो बाटोमा नगएको न त पर जानु सक्छ, न त तिनवटा हाम्रो पितृचुलामा बस्नु सक्छ। पर जान्छ न आइजा भन्छ, पर फुलबारी भन्छ त्यसलाई। अनि हाम्रो सुत्तुनो तारालुङ थुङ्बालुङ भन्छ पितृमा, त्यहाँ पनि हाम्रो पितृहरू बस्नु भएको छ। यहाँले हुँ भन्दाखेरि नले भए त दुःख भएको छ, अशुद्धि भएको छ भन्छ। अनि त्यसो भएको कारणले न त फुलबारीमा बस्नु, न त आफ्नो पितृमा बस्नु, कति पीडा हुन्छ, बाटोमा हिँड्दै रहिरहेको भिखारी जस्तो हुन्छ। अनि त्यो हाम्रो मान्छे आफ्नै वंशले कहाँ राखेको हुन्छौँ? वासुलीमा राखेको हुन्छौँ। तर त्यही वासुलीको हाम्रै दाजुभाइ आफ्नै वंशको, हर वंशको नाता गोताहरू देश भएको छ, त्यो चाहिँ महान हो, त्यसैले मान्नुपर्छ, हो कि होइन? अनि त्यसलाई मानेर मात्रै खानु हामी के हुन्छ, हाम्रो शरीरमा पस्छ। त्यसै कारणले अघि पनि मैले यहाँलाई हाम्रो आजको यस कार्यक्रमका समिति सल्लाहकारहरूले मैले भनिसकेको छु, यहाँले चढाउनु भयो होला, किनभने जागिर भनेको अरूको दाजुभाइ हुँदैन, आफ्नै जागिरदारहरू आश गरेर आएको हुन्छ, आश गरेर आएको हुन्छ। सबै जिउँदोलाई चाहिँ त्यो मलाई चाहिँ खोइ कति हेला गरेको भन्ने हुन्छ, अनि उसलाई दिनुपर्छ, अनि मैले आफू खानुपर्छ। र मैले धेरै कुरा भूमिका मैले बाँधेँ, यसमा म क्षमा प्रार्थी चाहन्छु। र आज मैले जुन देखेको कुराहरू यहाँले म सुनाउन चाहन्छु। आज हामीले पहिलो कार्यक्रम रहेको थियो हाम्रो कोपा कोमाले अन्जानमा गरेको थुक्का थुया है, अनि झगडा गर्दाखेरि कतै कसैको रगतहरू बगेको थियो, कसैले अन्जानमा थुकेको थियो, सराप गरेको थियो, गाली सरापहरू, त्यो हामीले एउटा देवी देवता सिमे भूमि नाग नागनीलाई निनामा हेङखामा पारुहाङ सुम्निमा एउटा मेरो शिवदेवलाई पुकारेर 5 पञ्च 10 भलादुम्नी भनेर सबैले गर्दाखेरि राम्रै यहाँको गाली सराप आधासम्मको चाहिँ गएको छ। तर आधा सबै गयो भने भोलि फेरि त फल्नाले सराप्ने फल्नाले थुक्ने होइन है। त्यसो हुँदाखेरि त राम्रै भएको छ, मैले देखेको छु र यहाँले पनि मैले देखाइदिएको छु। सुबियारी भनेको चाहिँ अन्धा मूर्खले पनि हेर्ने गयो कि गएन भनेर, त्यो पनि राम्रो भएको छ। अनि दोस्रो कार्यक्रम रहेको थियो, हामीलाई दिन यो 24 घन्टामा 9 गराले घुमिरहन्छ, त्यो गराले हामीलाई 9 गरा जुत्त भयो भने हामी यो संसार छोडेर जानुपर्छ। त्यही गराहरू पनि हामीले 5 पञ्च 10 भलादुमी भने चाहिँ सबै मिलेर त्यो पनि बन्ती गऱ्यौँ, ए त्यो पनि गरा पनि सारिदियौँ, त्यो पनि राम्रै देखिएको छ सुबिहारीमा। अनि तेस्रो कार्यक्रम हामीले एउटा यो हाम्रो रतुवा, यसलाई पनि रतुवा माई नै भन्नुपर्छ, रतुवा देवी नै भन्नुपर्छ। अनि अर्को हाम्रो एउटा कन्का माई, माई भगवती, अनि हाम्रो सप्तमाई सप्त भगवती, अनि हाम्रो सबै खोला नाला देवी देवतालाई पुकारेर त्यो हेर्दाखेरि सबै त्यो पनि राम्रै देखिएको छ। यहाँले आशीर्वाद मागिरहेको छु, चासुङ लावा छाबा लावा छेमिला भनेर यहाँले को कतिले बोकेर लानुहुँदैछ, तपाईँहरूको एउटा भँडार कोठामा राख्नुहोस् है, शक्ति सम्झेर। सुन्नुहुँदैछ कि होइन? खानु मात्रै होइन है, त्यो खानु त घरमा पनि मिल्छ, तर तपाईँहरूको घर घरमा गएर यो कुरा म सुनाउन चाहन्न। किन भन्दाखेरि त्यो अन्न लिएर त्यो एक दुई अक्षता फुल भए पनि तपाईँको भाँडा कोठामा राख्नुहोस्, रुमालमा राम्रो चिजमा पोका पार्नुहोस्, किनभने आशीर्वाद भनेको आशीर्वाद हो है। बाउमाइती छोरी चेलीले बाउमाइतीकोमा आएर आशीर्वाद लिएर जाँदैछु भनेर राख्नुहोस्, राम्रो हुन्छ। कतिले त सपनामा देख्नुहुन्छ ल, मलाई देख्नुहुन्छ कि कसलाई देख्नुहुन्छ है? कतिको जोखाना अहिले भन्नु नमिल्ने है, कसैले कति भगवान् जस्तो देख्नु भएछ, कतिले त युवा नौटङ्की भन्नुभएछ है। त्यस्तो नसोच्नु ल, त्यस्तो नसोच्नु प्रिय मेरो आमाहरू, प्रिय मेरो बाबाहरू। किन भन्दाखेरि बिजुवा निस्किन्छु मलाई निकाल्नु भन्दा निकाल्ने होइन। म त सानैबाट बिजुवा हुनुभएको त निस्किँदिनँ बाबा भन्दा भन्दै बात झन्डै पनि मरे बात अन्तिममा आएर निस्किनु पर्यो। खुसी पनि लाग्यो यहाँसँग भलो कसरी गर्ने मौका पाएँ है। त्यसो हुँदाखेरि देवी देउराली सिमी भूमिनाथ है, पारम सुनिमा हाम्रो मोकोलुङ पाथिभरा माता युमा माङ हो, अनि हाम्रो खुमालुङ हाम्रो माङ हो, अनि हाम्रो माङलुङ माङ हो। देवी देवता सिमीको सबैले पुकारे गर्दाखेरि राम्रै देखिएको छ आजसम्मको चाहिँ। अनि कतिको देखेको छु मैले गरा काट्नु पर्ने छ, कति मर्नेहरू देखिरहनु भएको छ, कतिको पेट दुखिरहेको छ, कतिको मुटु दुखिरहेको छ है। बल माग्नुहोस् ल आफ्नो पितृमा, आफ्नो पितृमा बल माग्नुहोस्। कसैको कलास छ भने कलास पनि पितृ नै हो, त्यसमा पनि बल माग्नुहोस् है। कसैको कलास देखेको छ त्यसमा राम्रो बल माग्नुहोस्, बल मागेको देखेको छैन, कसैले पितृ राखेको छु भन्नुहोस्, त्यो पनि राम्रो भइरहेको छैन। किन गर्नुभएको छ पितृ, तर नराम्रोले खाइरहेको छ, से सिन्धीले खाइरहेको छ। तर सबैभन्दा पितृभन्दा ठुलो त से जागिर आफ्नै वंशको हुन्छ, त्यसलाई मनाउनुहोस् है, है सेवा गर्नुहोस् भन्दै आज यस एउटा किराँत भान्ता रुङमाङ राई कमल वाङतुङ इकाइ समिति झापा यहाँसम्म डोपमा डोपमा कुन्ची खोक्रीको भनेको वनवासको एउटा कार्यक्रममा मलाई पनि एउटा माङपाको एउटा निम्तो दिनुभएकोमा म पनि उपस्थित हुने एउटा मौका पाएँ। त्यस्तै गरेर यहाँहरूसँग परिचित गर्ने अवसर पाएँ, अत्यन्तै खुसी भएको छु। र यहाँहरूको आजको यस कार्यक्रममा जति पनि यहाँले मात्र गर्नुभएको होइन, यहाँहरूले मात्रै सोच्नु भएको होइन, तर केन्द्रले पनि केही निर्देशन पाउनु भएको छ। देशभरि विदेशमा यो धरतीमा जति पनि रहनुहुने किराँत भान्ता रुङमाङ राईको जय जय होस्, सोचेको कुरा पुरा होस्, भगवान ईश्वरले चुम्याङ पारुङले है आशीर्वाद दियोस्, सोचेको कुरा राम्रो होस्, पुगोस्। र यहाँहरूको आगामी कार्यक्रम पनि यस्तै भव्य र सभ्य तरिकाले अझै राम्रो सफल होस् भन्दै म सञ्जय चामलिङ मालिकुन्छा माङपाको तर्फबाट र किराँत चामलिङ मालिकुन्छा वंशली केन्द्रीय कार्य समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। सबैलाई सेवा, नमस्कार, हवा।
धन्यवाद माङपा भान्जा सञ्जय राईज्यू, उहाँले धेरै धेरै कुराहरू गरेर गइसक्नु भएको छ। वंश वंशावलीको कुरा र हामीले आज गरेको विविध पूजा अर्चनाका कुराहरू दर्शाएर गइसक्नु भएको छ। माङले हामीलाई सधैँ रक्षा गर्नुहुनेछ, पितृले हामीलाई सधैँ रक्षा गर्नुहुनेछ, हामी आशा गरौँ। र वंश विभिन्न कारणले एकजुट हुन नसकेको कुरा पनि बताएर गइसक्नु भएको छ। यसै क्रममा म आसन ग्रहणलाई जोड।